सरकारको 6 महिना गुज्रिँदै गर्दा यो 7वटा कुरामा सरकारलाई समीक्षा गर्नुपर्ने अवस्था बनेको छ। अन्तमा नेपाली कांग्रेस पार्टीको तर्फबाट सरकारले जे जस्तो 6 महिनाको बीचमा प्रगतिका कर्महरू गरेको भनेर एउटा रङ्गीन कलेबरमा ल्याएको छ, त्यसभित्र भएका राम्रा कुराहरूलाई निश्चय नै जिम्मेवार राजनीतिक दलका रूपमा नेपाली कांग्रेस पार्टीको साथ सहयोग समर्थन शुभकामना रहन्छ। तर जे कमजोरी भएको छ कमजोरीलाई हामीले औँला उठाउँदै गर्दा नेपाली कांग्रेस पार्टीले विरोधको लागि विरोध गर्यो भन्ने मनोविज्ञान उहाँहरूले पाल्नुहुने छैन। हामी त्यो अपिल आग्रह गर्न चाहन्छौँ, किन जिम्मेवार प्रतिपक्षको नाताले ऐना देखाउने कर्तव्य हाम्रो हो, सचिएर जाने कर्तव्य जिम्मेवारी प्रधानमन्त्रीजीको हो। प्रधानमन्त्रीजी अर्धवार्षिक परीक्षामा एउटा साप्ताहिकले भने जस्तै जस्ट पासको अवस्थामा देखिनु भएको छ। हामीले त्यसलाई अझै उतारित भन्नुपर्ने गरी ठहर गर्नुपर्ने अवस्था छ। हामीले पुरै फेल भनेका छैनौँ, तर उतारित अवस्थाबाट मुलुकलाई उकालो लगाउन सकिँदैन। उतारित सर्टिफिकेट बोकेर मुलुकलाई उकालो लगाउन प्रधानमन्त्रीजीले सक्नुहुन्न। उहाँलाई असफल हुने सुविधा छैन, छुट छैन। विपक्षीले पनि हामीले यत्रो सहयोग गरिरहेको बेलामा बलियो ढङ्गले, जिम्मेवार ढङ्गले, समन्वय गर्नेले, सहकार्यको ढङ्गले, सबैको विश्वास लिने ढङ्गले उहाँले पहल कदमी गर्न नसक्नु अहिलेको 6 महिनाको असफलता बन्न पुगेको छ। यही नै म आग्रह तपाईँहरूको बीचमा गर्न चाहन्छु।